नमस्ते सबैजनालाई। श्री स्वस्थानी माताले सबैलाई रक्षा गरून्, सबैको जय होस्, सबैको कल्याण गरून्। 23औं अध्यायमा चाहिँ गोमालाई चाहिँ आफ्नो केही नभएपछि उहाँलाई श्री स्वस्थानी माताको व्रत गर भनेर 7वटा सुनको कौडी छोडेर जानुभएको थियो। हेरौँ 24औं अध्यायमा के छ, सबैले ध्यान दिएर एक चित्त एक सुर एक मन भएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणले हतारिँदै धागाको लरियाली चन्द्रज्योति नगरमा पान पसले कहाँ गइन्? मेरो घरमा पाहुनाहरू आएका छन्, तिनको स्वागतको लागि पान चाहिएको छ देऊ भनिन्। यो सुनेर हे गोमा ब्राह्मणी, पान छैन, जति जति थियो हिजो बेचिसके, नपत्याई हेर्नुहोस्। छोपिरहेको पानको भाँडामा बिर्को उगारी हेर्दा भाँडाभरि पान देखेर आश्चर्य भई भन्न लागे, हे ब्राह्मणी, यस भाँडामा पान हिजै मैले बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु भन्दा यस्तो भयो कि भनी मागेको पान र सुपारी दियो। गोमाले खुसी भई आनन्द मानी पान सुपारी घर ल्याउँदा सप्तऋषिलाई देखिनन्। पानको स्वागत गरौँला भन्दा सप्तऋषि गइसकेकोले उनी दिगदार भइन्। सप्तऋषिहरू आउनुभएको थियो र उहाँ सप्तऋषिहरूलाई चाहिँ खानेकुरो घरमा केही नभएपछि पसलमा गएर पान दिनु भनेर हेर्दाखेरि पसलेको भाँडोमा चाहिँ पानै रित्तिसकेको थियो, केही थिएन। र गोमालाई चाहिँ विश्वास नलागेर, पत्यार नलागेर हेर्नुहोस् त भनेर खोलेर हेर्दा भाँडाभरि पान थियो र त्यो पान लिएर गोमा चाहिँ घर आइन्। घर आउँदाखेरि सप्तऋषिहरू गइसकेका थिए होइन, सुनको चाहिँ 7वटा कौडी छोडेर गइसक्नु भएको थियो है त। धेरै बेर पछि बसेर बढार्न लागिन्। पिर्का उठाउँदा पिर्का मुनि 7वटा सुनका कौडी पाइन्। त्यो सुन पाएपछि ऋषिहरूले भने विधिअनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि शुक्ल शुद्ध भई एकचित्त रही। गोमाले नि श्री स्वस्थानी परमेश्वरको व्रत लिने निधो गरेकी छन् है। नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात परेपछि घरमा एक्ली भएकी भएकाले ओछ्यानमा चर्खा धनु आदि अगाडि राखेर श्री स्वस्थानी परमेश्वरको कथा भन्न लागिन्। ब्रह्माणीले एकै राति कथा भन्दा के भने कि भनी गाउँले केटाकेटी र गोठालेले घरमा खरको भित्ताबाट कथा सुन्न लागे। यति राति एक्लै किन कराइरहेको भनेर भन्दाखेरि चाहिँ गोमाले श्री स्वस्थानी परमेश्वरको कथा पढिरहेका थिइन् र त्यहाँ भएका केटाकेटी गाउँले गोठालाहरूले चाहिँ घरको भित्ताबाट च्याएर कथा सुन्न थाल्नुभयो। यस्तो गोमा ब्राह्मणीको कामदेखि ब्राह्मणीसँग गई सोधे, हे ब्राह्मणी, तिमीले के गरेको, किन एक्लै बसी बोल्छौ भन्दा गोमा ब्राह्मणी भन्दछिन्, सप्तऋषि आएर श्री स्वस्थानी व्रत गर, मनोकामना पूर्ण होला भनी उपदेश दिएकाले यही व्रत गर्दैछु। यसै कराएकी होइन, मलाई केही भएको छैन, कोही सुन्ने नहुँदा साथमा भएका वस्तुहरूलाई सुनाउँछु। श्री स्वस्थानी परमेश्वरको कथा चाहिँ आफूसँग सुन्ने मान्छे कोही पनि भएन भनेदेखि आफूसँग जे साथमा छ होइन त्यसलाई खाट, दराज, पानीको गाग्री, पानी, टेबल जे छ अगाडि राखेर सुनाउन मिल्ने रहेछ है त। वस्तुहरूलाई सुनाउँछु। गोमा ब्राह्मणीबाट त्यो वृत्तान्त सुनेर गोठाला र केटाकेटी समेत प्रभावित भई गोमाबाट कथा सुन्न थाले। आफूले दिन सक्ने अन्न र धन दिन लागे। यस्तो गर्दा गोठालाले आफ्ना दुःखका दिन गएको अनुभव गरे। गोमालाई सम्पत्तिको कुनै कमी भएन। महिना दिन पुगी पौष शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयार गरी श्री स्वस्थानीमा समर्पित भई पूजा गरे। हातमा अर्ध अर्ध पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि प्रसन्न भई मलाई दुःखको समुद्रदेखि पार लगाऊ। मेरो पुत्र नमराज आफ्ना बाबाको खोज खबर लिन गएका काम पुरा गरी चाँडै आइपुगोस्। फेरि मलाई महादेवले दिएको कठोर श्राप नाश गर, मलाई दुःखका समुद्रबाट पार लगाऊ। मेरा छोरा नमराजलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा हजुरको चरण कमलमा बास बसाऊ, यो हो बसाऊ बसाऊ। हे जगतमा तपाईँको चरण कमलमा ध्यान जाओस्। हे करुणामय, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमाको वर्णन गर्न चतुर्मुख ब्रह्मा, शेषनाग, वाग्देवले पनि गर्न सकेनन्, मैले कसरी सकौँला भनी अर्घ दिएर कोटी कोटी प्रणाम गरिन्। त्यस उपरान्त प्रसाद झिकी भित्र गए। अष्टोत्तर समयमा 8 8 रोटी अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलार गरिन्। रात बितेपछि श्री स्वस्थानी व्रतको प्रभावले नवराज आइपुगे। बाबालाई खोज्न जानुभएको कि सास लिएर आउँछु कि लास लिएर आउँछु भनेर जानुभएको नवराज, गोमाको छोरा नवराज चाहिँ टुप्लुक्क आइपुग्नुभयो। आइपुगेर बाहिरबाट आमा भनी बोलाए। आमाले आफ्नो पुत्रको बोली सुनि चिन्न चाँडै कोठा बाहिर आई भित्र बोलाइन्। छोरालाई स्नेहपूर्वक टाउको सुमसुमाउँदै धेरै भन्यो, तिमी आएनौ, तिम्रा बाबाको खबर के छ, तिमीलाई त सन्चो छ भनी सोधिन्। आमाले स्नेहपूर्वकको यस्तो कुरा सुनेर नवराज नवराज आमासँग भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको बाबा गङ्गाको तीरमा पूजाको लागि फलफुल टिप्न रुखमा चढ्नु भएको रहेछ र रुखमा चढ्दा टेकेको हाँगो भाँचिँदा खसी त्यही नै देहान्त भएछ। यो कुरा त्यहाँ रहेको वृद्ध ब्राह्मणबाट थाहा पाएँ। रुखको फेदमा गई हेर्दा बाबाको शरीर गलिसकेको र हाडखोर मात्र बाँकी रहेछ। यो गङ्गाको तीरमा लगी दाह संस्कार गरी श्रद्धा एवं विधिपूर्वक क्रियाक्रम गरी आउँदा घरको दुःख सम्झी केही द्रव्य आर्जन गर्नु पर्यो भनी सहरतिर लागेर सरकारी नोकरी पाएर सेवा गरे। ल, नवराजले पनि सहरमा गएर केही काम गरौँ, अब त्यति के घर जानु, घरको अवस्था पनि नाजुक छ भनेर जाँदाखेरि चाहिँ उनले नवराजले सरकारी नोकरी पाउनुभएछ र नोकरी गर्न थाल्नुभएछ है। केही धन आर्जन गरी हजुरको चरणमा आएको छु भनी सुन्दा आमा माता गोमाको आँखा अर्सुले भरिएर आफ्नो वृत्तान्त भन्न लागिन्। निर्विधे विद्या विधताले 70 वर्षका उमेरमा बुढासँग विवाह गरायो र चाँडै नै कलिलो उमेरमा पतिसँगको वियोगले दुःख घटना सहनु पर्यो। गर्भिणी मलाई र तिम्रो जात कर्मको लागि आवश्यक पर्ने सामग्रीका लागि भिक्षा माग्न जानुभएको तपाईँको स्वामीले मलाई छोडी किन जानुभयो, मलाई पनि उतैसँगै लैजानुहोस् भनी रुँदै लडीबुडी गरी मुर्छा परिन् र फेरि बिलाउन गर्न लागिन्। आमाको यस्तो करुणामय वृत्तान्त सुनेर नवराज भन्दछन्, हे आमा, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ, त्यसैले शोक र चिन्ता नगर्नुहोस् भनेर नवराजले चाहिँ आफ्नो आमालाई सम्झाउन थाल्नुभयो है। मेरो मुख हेरी धैर्य गर्नुहोस्, तपाईँकी बुहारी कता छ, के खाइ होला र बाँच्नुभयो? तपाईँ पनि रातको अन्त्य ब्रह्माण्ड मृतसम्म शयन नगरी किन बस्नुभएको हो? यहाँ धूपदेवको बासना मकमक चलेको छ, के गर्नुभएको हो? नवराज छोरालाई त थाहा छैन, आमाले श्री स्वस्थानी परमेश्वरको व्रत कथा लिनुभएको होइन गर्नुभएको भनी नवराजले प्रश्न गर्दा माता गोमाले छोरा नवराजलाई थाकेर आइस भोक पनि लागेको होला भनी भनी भोजन गराइन्। छोरालाई, हे पुत्र नवराज, तिमी गएको 2 दिनपछि नै दुलाई माइत गई, तिम्रो छोरा आएपछि मात्र लिन पठाउनु भनेकी छ। म दुखे जेलो गर्दै जेनतेन दुःखपूर्वक निर्वाह गर्दै थिएँ। मेरो दुःखदेखि सप्तऋषिहरू आए, बडो दया गरी श्री स्वस्थानी व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनीहरूको उपदेशअनुसार मेरो छोरो चाँडै आइपुगोस् भनी कामना गरी दुःख गरी व्रत समापन गरी जागरण गरिरहेको थिएँ। उनका प्रभावले अहिले तिमी आइपुग्यौ, अब तिमीलाई स्वस्थानी माताको महिमा सुनाउँछु भनी सविस्तार कथा सुनाइन्। त्यसपछि उज्यालो भएर नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म खुसी भएँ, म गङ्गामा स्नान गरी आउँछु भनी बिहान स्नान गर्न गए। स्नान सन्ध्या तर्पण गरिसके, हरिहरको पूजा गरे। आमाले गरेको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिम्री आमा गोमाले गरेको श्री स्वस्थानी व्रतको प्रभावले हामी प्रसन्न भयौँ, तिमीलाई वरदान दिन्छौँ। त्यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फुलको माला लिई राजा खोज्न लगाएको छ, त्यहाँ जाऊ। हामी हात्तीमा प्रवेश गरी तिमीलाई राज्याभिषेक अभिषेक गराउँला भनी अन्तर्ध्यान हुनुभयो। यौतौ शङ्ख कपाल भूषित कर मालासे मालाधरो देवोद्वारा वसिष्ठ सानो निक्ल्यो गोवारी गो वाहनौ त्रदक्ष ओली यज्ञ मथनौ श्रील जय शैलजा वल्लभो पाप मे हरता सदा हरिहरौ श्री वस्त गङ्गाधरौ। लक्ष्मी र पार्वतीको स्वामी श्री वक्ष गङ्गा धारणा गर्ने भएका यस्ता तपाईँ मेरो पाप सधैँ हरिदिनुहोस्। हे हरिहर, हातमा शङ्ख र कपाल लिएर वन जङ्गल र अस्थिमाला धारणा गर्ने लक्ष्मी र पार्वतीको स्वामी श्री वक्ष नाग धारण गर्ने यस्ता तपाईँहरूलाई हरिहरले मेरो पाप नाश गरिदिनुहोला। टुहुरो मलाई वरदान दिनुभएकोमा म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएर सफल भयौँ। हे भक्त वत्सल, तपाईँहरूले दुष्ट जनको नाश गरी साधुको रक्षा गर्ने पाप पुण्य साक्षी र तपाईँको महिमा गाउन सहस्र जिब्रा भएका शेषनागले पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् लागोस् भनी नवराजले स्तुति गर्न लागे। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला र ओजस्वी भई घर फर्के। यस्तो तेजस्वी छोरालाई देखेर आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तिमीलाई यस्तो तेजिलो भएको देख्दछु, आँखाको खराबी अथवा केले हो? अमरावतीको राजा इन्द्र झैँ सुन्दर देख्दछु। आमाले यति भनेको सुनि नवराज भन्दछन्, गङ्गामा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भन्ने यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको थिएँ। व्रत समापनको राति नै तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, लाउ तिमीलाई श्री स्वस्थानी कल्याण गरून्। तिमी सधैँ जगत वन्दनीय माता श्री स्वस्थानीको चित्त लगाऊ भनी प्रसाद दिइन्। तिमी हरहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराज पनि श्री स्वस्थानी प्रसाद लिई होस् भनी आमाको पाउमा प्रमाण गरी बिदा भए लावण्य देशतिर गए। इति स्कन्द पुराण केदारखण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा श्री स्वस्थानी व्रतकृत नाम चतुर्विंशम अध्याय। ल, 24औं अध्याय यहीँ आएर पुरा भएको छ हैन। कथामा चाहिँ गोमाले श्री स्वस्थानी परमेश्वराको व्रत लिएपछि आफ्नो छोरा टुप्लुक्क आइपुगेको हैन, र जे छोयो जे पायो त्यही सबै कुराहरू गोमाको इच्छा पुरा हुँदै गएको चाहिँ यस कथामा वाचन गरेँ मैले। कस्तो लाग्यो यो भिडियो? लाइक कमेन्ट गर्न चाहिँ नछुटाउनु होला, हेरेर प्रतिक्रिया दिनुहोला। Thank you.